हेलो नमस्कार अनि स्वागत छ तपाईहरुलाई क्रिकजी नेपालमा। नामिबियामा सम्पन्न वर्ल्ड क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नेपाल दोस्रो हुँदै जिम्बाब्वेमा हुन गइरहेको बिश्वकप छनौटमा पुगेपछि आम नेपाली समर्थकहरूबीच अब के हुने भन्नेमा मतभिन्नता रहेको पाइएको छ। क्रिकेट हिमालयको र क्रिकजी नेपालको यो सानो प्रयासले तपाईहरु माझ रहेको यस कन्फ्युजन हट्नेछ भन्नेमा हामी पूर्ण विश्वास लिएका छौँ। के नेपाल 2019 मा हुने बिश्वकपको लागि छनौट भएको हो त? होइन, नेपाल 2019 मा हुने बिश्वकपमा छनौट भएको नभई 2018 मा हुँदै गरेको बिश्वकप छनौटको लागि क्वालिफाई भएको हो। बिश्वकपमा छनौट हुने नेपालको सम्भावना कस्तो छ त? आइसिसीले बिश्वकपको सहभागिताको संख्या घटाएर 10 टिममा सीमित गरेको छ। बिश्वकप छनौटमा 4 टेस्ट नेसनहरु पहिलोपटक छनौट खेल्दैछन्, जसमा उत्कृष्ट 6वटा एसोसिएट राष्ट्रहरूले उनीहरूसँग प्रतिस्पर्धा गर्नेछन्। 10 टिम मध्ये मात्र 2 टिम बिश्वकप छनौट हुने हुँदा बिश्वकपमै छनौट हुन तत्काल नेपाललाई निकै कठिन रहेको देखिन्छ। यद्यपि अनिश्चितताको खेल क्रिकेटमा प्रतियोगिता नसकिँदै यही हो भन्न सबैलाई गाह्रो पर्ने देखिन्छ। के नेपालले ओडिआई स्ट्याटस प्राप्त गर्यो? होइन, तर नेपाल इतिहासमै वान डे स्ट्याटसको धेरै नजिक पुगिसकेको छ। 4 टेस्ट देशसहित 6 एसोसिएट बिश्वकप छनौट खेल्दैछन्। प्रतियोगितामा चाहे जस्तो नतिजा आओस्, 4 टेस्ट नेसनको वान डे स्ट्याटसमा कुनै फरक पर्ने छैन। वर्ल्ड क्रिकेट लिग च्याम्पियन नेदरल्यान्डले समेत यो बिश्वकपको छनौटमा जस्तो नतिजा ल्याए पनि वान डे स्ट्याटस प्राप्त गर्नेछ। अर्थात् बाँकी 5 एसोसिएट मध्ये टप 3 एसोसिएटले यो प्रतियोगितापछि वान डे स्ट्याटस प्राप्त गर्नेछन्। यदि नेपाल कुनै 2 एसोसिएट भन्दा माथि प्रतियोगिता अन्त्य गरे बिश्वकप छनौट लगत्तै 4 वर्षको लागि वान डे स्ट्याटस पनि प्राप्त गर्नेछ। के नेपालले अर्को राउन्डको इन्टरकन्टिनेन्टल कप र वर्ल्ड क्रिकेट लिग खेल्न पाउनेछ? आइसिसीले यो बारे हालसम्म केही बोलेको छैन, तर अफगानिस्तान र आयरल्यान्डले टेस्ट मान्यता प्राप्त गरेसँगै यो बिश्वकप छनौटका टप 4 एसोसिएट सिधै इन्टरकन्टिनेन्टल कप खेल्ने अवसर प्राप्त गर्नेछन्। साथमा 2 वर्ष हुने डिभिजन 2, जहाँ यो बिश्वकप छनौटका पुच्छारका 2 टिम, हाल डिभिजन 2 मै रहेका 2 टिम क्यानाडा र नामिबिया र अर्को वर्ष हुने डिभिजन 3 का टप 2 मध्येका टप 4 टिमले इन्टरकन्टिनेन्टल कप खेल खेल्नेछन्। सिधा अर्थमा भन्दा यो बिश्वकप छनौटमा एसोसिएटतर्फ 4 मा परे सम्भवतः दुवै प्रतियोगिता खेल्नेछ। यद्यपि आइसिसीको फर्मल डिसिजन भने अझै आइसकेको छैन। के नेपाल डिभिजन 1 मा बढुवा भएको हो त? मान्न सकिन्छ, तर आइसिसीले अन्तिम पटक टप 6 देशको डिभिजन 1 2010 मा गरेको थियो। 2010 पछि डिभिजन 1 को कुनै पनि प्रतियोगिता आइसिसीले गरिरहेको छैन। यो बिश्वकप छनौटमा 10 टिम मध्ये 4 टिमहरू टेस्ट स्ट्याटसका छन् र बाँकी 6 भने एसोसिएट राष्ट्रहरू रहेका छन्। तसर्थ यो बिश्वकप छनौट प्रतियोगिता डिभिजन 1 को प्रतियोगिता सरह हुनेछ। के नेपाल पहिलो पटक बिश्वकप छनौटमा पुगेको हो? नेपालले यस बिश्वकप छनौट समेत गरेर तेस्रो पटक बिश्वकप छनौट खेल्दैछ। नेपाल यसअघि 2001 मा र 2014 मा समेत बिश्वकप छनौट खेलिसकेको छ। के यो बिश्वकप छनौट नेपालले खेल्न लागेको सबैभन्दा ठुलो प्रतियोगिता हो? यो 50 ओभर फर्म्याटको सबैभन्दा ठुलो प्रतियोगिता नेपालले खेल्दैछ। कसरी यो प्रतियोगिता सबैभन्दा ठुलो हुन गयो? यो बिश्वकप छनौट अघि नेपालले 2014 मा बिश्वकप छनौट खेलिसकेको थियो, जहाँ अफगानिस्तान र आयरल्यान्ड बाहेकका टप 10 एसोसिएट देशहरू थिए, अर्थात् विश्व क्रिकेटका 13औं देखि 22औं र्याङ्किङका देशहरू थिए, जुन नेपालसँग समान हैसियत राख्दथे। तर यो बिश्वकप छनौटमा 4 बटम र्याङ्किङका टेस्ट नेसन र टप 6 एसोसिएट देशहरू छन्। अर्थात् विश्व क्रिकेटका 9 देखि 18औं र्याङ्किङ भएका देशहरू सहभागी हुँदैछन्। मार्च 4 मा जिम्बाब्वे विरुद्धको खेल नेपालले 50 ओभरको सिनियर क्रिकेट तर्फको पहिलो टेस्ट नेसनसँगको अफिसियल खेल हो भने यसअघि टी20 अन्तर्गत भने 2014 को विश्वकपमा टेस्ट नेसन बङ्गलादेशसँग खेलिसकेको थियो। बिश्वकप छनौटको फर्म्याट कस्तो छ त? 10 टिमलाई 5-5 गरी दुई समूहमा विभाजन गरिएको छ। हरेक ग्रुपको टप 3 गरी कुल 6 टिमबीच सुपर 6 स्टेजको खेल हुनेछ। हरेक ग्रुपको पुछारका दुई टिमले क्रस ओभर प्लेअफ खेल्नेछन्। ग्रुप ए को चारौंले ग्रुप बी को पाँचौंसँग र ग्रुप ए को पाँचौंले ग्रुप बी को चारौंसँग प्रतिस्पर्धा गर्नेछन्। यो दुवै क्रस प्लेअफको विजेताहरूले सातौं र आठौं पोजिसनको लागि खेल्नेछन्। विजेताले सम्भवतः वान डे स्ट्याटस प्राप्त गर्नेछ भने लुजरहरू डिभिजन 2 मा घटुवा हुनेछन्। बिश्वकप छनौटमा नेपालले को कोसँग कहिले खेल्दैछ त? मार्च 4 मा जिम्बाब्वे, मार्च 8 मा स्कटल्यान्ड, मार्च 10 मा अफगानिस्तान र मार्च 12 मा हङकङसँग लिग चरणका खेलहरू नेपालले खेल्दैछ। यसरी आम समर्थकहरू, क्रिकेट सरोकारवालाहरू र खेलाडीहरूमा समेत व्याप्त केही कन्फ्युजनहरू यसबाट क्लियर हुनेछ भन्नेमा हामी विश्वास लिएका छौँ। हामीले यस्तै अन्य जानकारीमूलक खबरहरू पनि तपाईँ समक्ष लिएर आउने नै छौँ। कृपया हाम्रो च्यानल लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नभुलिदिनु होला। धन्यवाद।